ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि एउटा शिवजीको भक्त थियो जसको नाम वृकासुर थियो। यो वृकासुर शकुनीको छोरा थिए र यी चाहिँ नि महाभारतका शकुनी होइनन्, अर्का शकुनी थिए। उनले चाहिँ नि शिवजीको तपस्या गरे र शिवजी प्रकट हुनुभयो र जब प्रकट हुनुभयो आशीर्वाद मागे। के आशीर्वाद मागे त भन्दा, जसको शिर मैले छुन्छु, जसको टाउको अथवा जसको शिरमा मैले हात राख्छु त्यो जलेर खरानी भओस्, त्यस्तो खालको वरदान मागे। भोले बाबाले अगाडि पछाडि हेर्नुहुन्न, एवं अस्तु भनिदिनु भयो, त्यस्तै हुन्छ भनिदिनु भयो। जसको शिरमा हात राख्छु त्यो खरानी हुन्छ। अब महादेवले तथास्तु भनिदिएपछि त अब त हुने नै भयो। वरदान पाउने बित्तिकै पार्वतीलाई हरण गर्ने इच्छाले र त्यो वरदानको पनि परीक्षा लिनको लागि श्री महादेवकै शिरमा आफ्नो हात राख्न उद्यत भयो। तब भोलेनाथ भाग्नुभयो, तर वृकासुर पनि पछि पछि आएको छ। अरे के गरेको यसो, अरे के गरेको भन्दै महादेव भन्नुहुन्छ र वृकासुर शिरमा हात राख्न खोजेको छ र जलाएर तिमीलाई नै भस्म खरानी बनाइदिन्छु भन्दैछ। वरदान त वरदान नै हुन्छ, जसलाई दियो जसले दियो त्यसलाई पनि लाग्छ। शिवजी भाग्नुभयो महाराज, कमसेकम 40 किलोमिटर प्रति घन्टाको रफ्तारमा। भोले बाबा हा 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 गर्दै पछाडि पछाडि वृकासुर हात ठड्या हात तेर्स्याएर यसरी दौडिरहेको छ। र माथिर मेरो प्रभु भोजन गर्दै हुनुहुन्थ्यो, परमात्मा नारायण। माता लक्ष्मी भोजन पस्किनु भएको थियो। तब भगवान जोर जोरसित हाँस्नुभयो त्यो देखेर, त्यो दृश्य देखेर। तब माताले सोध्नुभयो, किन हाँस्नुभएको स्वामी? तब भगवानले भन्नुभयो, नारायणले भन्नुभयो, आज फस्नुभयो बाबा आफ्नै भक्तको चक्रमा। अति छिटो वरदान दिनुहुन्छ नि, दिनुहोस् वरदान। थाहा पाउनुभयो बल्ल। भगवानले भोग छोड्नुभयो र भन्नुभयो, मलाई अहिले जानु पर्यो, मेरो गोविन्द ब्रह्मचारी भएर आउनुभयो। अगाडि शिवजी निक्लिसक्नुभयो, पछाडि वृकासुर आउँदैछ र त्यस बिचमा ती ब्रह्मचारी आउनुभयो र उभिनुभयो। जब वृकासुर त्यहाँ हस्याङ र फस्याङ गर्दै आयो तब भगवानले भन्नुभयो ब्रह्मचारीको रूपमा, साकुनेयः भवान् व्यक्तं श्रान्त किं दूरमागतः क्षणं विश्रम्यतां पुंस आत्मायं सर्वकामधुक्। हे शकुनी नन्दन, कहाँ दगुर्दै जाँदैछौ? एक मिनट त रोक। क्षणं विश्रम्यताम, यसो रोक्नुहोस् त। को हो भाइ तिमी? चिन्नु न जान्नु, ढुङ्गाले हान्नु भने चाहिँ बेकारमा मलाई रोकेर हात समातेर रोकिदिए। परिचय बरु पछि दिउँला। आफ्नो पछ्यौराले हम्किदिनु भयो। अति नै पसिना काढेको थियो, खुब थाकेको जस्तो छ। पानी खाने हो भनेर सोध्नुभयो। वृकासुरले फेरि सोध्यो कि को हुनुहुन्छ हजुर भनेर। बिचमा आएर मलाई रोक्नुभयो। बाबा अगाडि पुगिसके, उनको शिरमा हात राख्नु थियो। भगवान्ले भन्नुभयो, ए बल्ल बुझेँ, तिमी पनि शङ्करको चक्करमा परेछौ, हेर त। भन्यो, कस्तो चक्करमा? मैले बुझिसकेँ, तिमीलाई पनि शिवजीले त्यही वरदान दिनुभयो जुन पहिला मलाई पनि दिएका थिए। कुन वरदान भनेर वृकासुरले सोध्छ। भन्नुभयो, शिरमा हात राख्नेवाला हो, मलाई पनि त्यही नै वर दिनुभएको। भाइ, यिनले त त्यत्तिकै यस्ता वर सबैलाई दिइरहन्छन्, मलाई पनि यही वरदान दिनुभएको थियो। जसको शिरमा हात राख्छु त्यो जलेर खरानी हुन्छ। शिरमा हात राख्दा राख्दा हत्केलाका रेखाहरू मेटियो। बालकृष्णलाल की जय। बाँकी बिहारीजीले त कृपा गर्नु नै हुन्छ, हेर्नुहोस्, उहाँकै कृपाले त सबै थोक छ। अब उसले यहाँसम्म हात लग्यो, गर्मी भयो त केही भएन। अझै थोरै तल गर, भगवान्ले भन्नुभयो। तातो छ त? छैन। अझै थोरै तल गर, तातो छ त? छैन। अझै थोरै तल गर, केही भए जस्तो लागेको छ त? केही थाहा पाएको छैन। भन्नुभयो, मैले भनेको त थिएँ नि, त्यत्तिकै वरदान दिँदै जानुहुन्छ भनेर। कुनै कामको छैन वरदान, तिमी आफै राखेर हेर त, केही हुन्न। अनि दुवैजना मिलेर समातौँला र जे सजाय दिनुपर्छ त्यो दिउँला। यस्तो भगवानको कुरामा फस्यो र आफ्नै शिरमा हात राख्यो। राख्ने बित्तिकै उसको शरीरबाट अग्नि प्रज्वलित भयो र एक मिनटमै जलेर खरानी भयो, खरानीको थुप्रो भयो। भन्छन् कुनै ब्रजवासीहरूले, तर भागवतमा भनिएको छ कि शिर फाटेर टुक्रा टुक्रा भएर मर्यो र महादेव त्यो महान सङ्कटबाट मुक्त हुनुभयो। भन्नुहोस् हरे कृष्ण। भगवान हजुरले ठुलो कृपा गर्नुभयो। यदि हजुर आज नआएको भए थाहा छैन के हुन्थ्यो भनेर महादेवले प्रार्थना गर्नुहुन्छ भगवानलाई। मेरै वरदान र मेरै शिर। कन्हैयाले भन्नुभयो, बाबा वरदान दिनुभन्दा अगाडि धेरै परीक्षा गर्नुहोस्, यसो पिटेर हेर्नुहोस् काँचो छ कि पाकेको छ। यो पहेँलो पहेँलो बेलौती चढायो भनी बुझ्नु कि खतरा छ। मलाई के थाहा गोविन्द कि त्यसले मेरै शिरमा हात राख्ला भनेर। यति भोले हुनुहुन्छ, आफ्नै वरदान आफ्नै शिर। नारायण भगवानले त पहिला हेर्नुहुन्छ, बुझ्नुहुन्छ सबै कुन स्तरको व्यक्ति हो। तर भोलेनाथ त परम कृपालु हुनुहुन्छ। त्यसैले भनिन्छ कर्पूर गौरम करुणावतारम। यो करुणाको अवतार हो भगवान शङ्करजी। यस्तो विचित्रको स्वभाव छ उहाँको। भोलेनाथ वैष्णवहरूमा परम वन्दनीय हुनुहुन्छ। वैष्णवानम यथा शम्भु भनिन्छ। मेरो गोविन्दले समय समयमा आफ्ना छोरा नातिहरूलाई शिक्षा दिनुहुन्थ्यो। अर्जुनको मनमा थोरै अहङ्कार आयो, तब ब्राह्मणका छोराहरूलाई बचाउन सकेनन्। भगवानले त्यो अहमलाई यस्तो तरिकाले निवारण गर्नुभयो र अर्जुनको प्रतिज्ञाको पनि लाज राख्नुभयो। कन्हैयाले समय समयमा आफ्ना छोरा नातिहरूलाई आफूथिम बोलाएर भन्नुहुन्थ्यो, छोरा हो, म तिमीहरूसँग प्रश्न गर्न चाहन्छु। हेर, मनुष्यको बिग्रिने साधनहरू अनेकौँ छन्। शास्त्रमा लेखिएको छ, रूपम यौवनः सम्पत्ति प्रभोक्तम अविवेकितः एकै कनप्य नार्थाय किमु यत्र चतुष्टयम। अर्थात् सुन्दर रूप हुनु, युवा अवस्था हुनु, धेरै सम्पत्ति हुनु, ठुलो पदमा हुनु या प्रतिष्ठा पाउनु, यी कुराहरू यदि एउटा पनि कसैथिम छ भने र विवेक यदि छैन भने तब व्यक्तिले अनर्थ नगरी बस्दैन। र भनिएको छ कि किमुह यत्र चतुष्टयम, जहाँ यी सबै कुरा छन् त्यसको त कुरै गर्नु परेन। कन्हैयाका छोराहरूले भने, यो कुरा हजुरले हामीलाई किन भनेको? यसकारण भनेको ताकि जीवनमा कहिल्यै पनि कुनै पनि सन्तको अपराध नभओस्, कहिल्यै कुनै महापुरुषको अपमान नभओस्। किनकि साधवो हृदयम मह्यम साधूनाम हृदयम त्वहम मजानन्ते नजानन्ति नाहम तेभ्यो मनाम गति। अर्थात् सन्तहरू मेरो हृदय हुन् र उनीहरूको हृदयमा म बास गर्छु। मेरो अलावा सन्तहरूले केही जान्दैनन् र म उनीहरू बिना केही जान्न पनि चाहन्न। बुझ्यौ? त्यसैले महात्मा पुरुषहरूलाई अपराध जीवनमा कहिल्यै नगर्नु, किनकि सन्तको अपराधी चाहे मेरै छोरो किन नभओस्, भगवान भए पनि म त्यसको रक्षा गर्न सक्दिनँ। यो पक्का कुरा हो। तिमीहरू सबै धनी छौ, रूपवान छौ, केही कमी छैन, त्यसैमा पनि सुवर्णको द्वारिकामा रहन्छौ तिमीहरू। त्यसैले पनि तिमीहरूलाई यो कुरा विशेष रूपमा भन्नु थियो, किनकि उनीहरू महापुरुषहरू त्रिकालदर्शी हुन्छन्, भूत भविष्य र वर्तमानका सबै कुरा जानेका हुन्छन्। कन्हैयाका छोराहरूले शिर निहुर्याएर सुने अनि पछि आपसमा भने, बुवाको आजभोलि केही काम छैन, जब भेट्यो महात्माहरूको प्रशंसा मात्रै गरिरहनुहुन्छ, जब भेट्यो सन्तहरूको प्रशंसा मात्र गर्नुहुन्छ। यो सबै आपसमा हेरेर इसारामा भनेका थिए। गोविन्दले उनीहरूको अनुहार हेरेर नै बुझ्नुभयो। भनिन्छ नि, माता पिता गुरु हरि के वाणी, बिनहि विचार कहिए शुभ जानी। अर्थात् माता पिता अथवा आमा बुवा, गुरु र हरि यिनीहरूको वाणीलाई शुभ मानेर विचार नगरिकन गऱ्यौँ भने पनि कल्याण हुन्छ अथवा कल्याणकारी हुन्छ। यी महापुरुषहरूको वाणीमा विश्वास गर्नु, कहिल्यै उनीहरूको विपरीत नजानु र जाको प्रभु तारुण दुःख दई ताकि मति पहिले हरिले। अर्थात् जसको मति बिग्रिँदै गएको छ या बिग्रिएको छ भने बुझ्नु कि महापुरुषहरूको अपमान गरेछ या गर्ने रहेछ भनेर। र यो पनि बुझ्नुहोस् कि दुःखको पहाड आउन थालेको छ भनेर। भगवानले त भन्नुभयो, तर पनि छोराहरूले ध्यान दिएनन्, सुनेनन् र आज खेल्दै खेल्दै उपवनमा गए र आपसमा भने कि बुवालाई त जब भेटो सन्तहरूको ब्राह्मणहरूको प्रशंसा गरिरहनुहुन्छ, उनीको गुणगान गाइरहनुहुन्छ, म सन्तहरूको दास हुँ, सन्तहरूको मुकुटको मणि हुँ, म भक्तहरूको दास हुँ, बस यही कुरा भनिरहनुहुन्छ। थाहा छ आज के गरे? जहाँ सबै सन्तहरू बसेका थिए जङ्गलमा, साना ठुला सन्तहरू जुन भागवतमा नाम दिएको छ, विश्वामित्रोसित कण्डो दुर्वासा मृगु अङ्गिरा कश्यपो वामदेवोत्रि वशिष्ठो नारदादय। अर्थात् विश्वामित्र, असित, कण्ड, दुर्वासा, भृगु, अङ्गिरा, कश्यप, वामदेव, अत्रि, वशिष्ठ र नारद मुनि, 11 महात्माहरू जङ्गलमा बसेका थिए। यी सबै ब्राह्मणहरूमध्ये नारद मुनि बाहेक सबै विवाहित थिए, सबै ब्राह्मणहरू थिए। विश्वामित्र पनि पछि ब्राह्मण बन्नु भएको थियो र वामदेव त अति नै ठुलो प्रकाण्ड तार्किक सन्त हुनुहुन्थ्यो। यी 11 जना बसेर मस्तसँग आफ्नो सत्सङ्ग गरेका थिए। त्यस स्थानको नाम थियो पिण्डारक क्षेत्र। आत्मज्ञानको कुरा गरेका थिए। तब कन्हैयाका छोराहरू जुन राजकुमारहरू थिए खेल्दै खेल्दै त्यहीँ पुगे। हेर्नुहोस् कसरी मति बिग्रिन्छ। यो कुनै पक्का छैन कि उच्च कुलमा जन्म लिँदैमा उनीहरूको विचार पनि उच्च हुन्छ र यो आवश्यक पनि छैन कि निकृष्ट कुलमा जन्म लिनेवालाको विचार पनि निकृष्ट हुन्छ। जन्म लिनु कुनै ठुलो कुरो होइन, ठुलो त कर्मले बनाउँछ। कर्मण द्विज उच्यते, भगवान स्वयंले भन्नुहुन्छ। कन्हैयाका छोराहरूले भने, बुवाले त खुबै यी महात्माहरूको प्रशंसा गर्नुहुन्छ, यी ठुला त्रिकालदर्शी छन् भनेर, आज सानो परीक्षा लिएर हेरौँ न त। भगवानको माइली श्रीमती, दोस्रो श्रीमती जुन श्री जाम्बवती हुनुहुन्थ्यो, उहाँको छोराको नाम थियो साम्ब। भनिन्छ कि साम्बो हो जाम्बवती सुतः। थाहा छ? अब यी केटाहरूले के गरे, त्यो साम्बलाई सिल्कको साडी लगाइदिए, रेशमको साडी, उसको पेटमा कपडाको पोको बाँधेर गर्भवती महिला जस्तो बनाएर महात्माहरूको अगाडि लगे। बिचरा सन्तहरू अति सरल स्वभावका र अति माया गर्नेवाला हुनुहुन्छ। उहाँहरूले सोध्नुभयो, बाबु यो नौली बुहारी कहाँबाट आइन् भनेर, के चाहन्छन् भनेर सोध्नुभयो। र कृष्णका छोराहरूले भने, प्रष्टं विलज्जति साक्षात् प्रवृता मोघदर्शनः प्रशोष्यन्ति पुत्रकामः किम स्वित सज्जन यिष्यति। अर्थात् यी नौली बुहारी हुन् महाराज, अब यिनले चाहन्छन् कि मेरो छोरो भओस्, गर्भवती छन्, हजुरहरू त त्रिकालदर्शी हुनुहुन्छ, बताइदिनुहोस् महाराज, यिनको छोरो हुन्छ कि छोरी? महात्माहरूले यसो हेर्नुभयो र बुझिहाल्नुभयो र भन्नुभयो, अरे दुष्ट हो, कृष्णको छोराको पेटमा कपडाको पोको राखेर गर्भवती भन्दै यहाँ हाम्रो मजाक उडाउन ल्याएका हौ। कान खोलेर सुन, यसको गर्भबाट यस्तो फलामको डल्लो जन्मिन्छ जसले पुरै तिमीहरूको खानदानलाई विनाश गर्छ, पुरै यदुवंशको विनाश गर्छ। केटाहरू डराए। साडी खोलेर हेरेको त फलामको पिण्ड थियो पेटमा। उनीहरूले भने, हे भगवान, यो त अति ठुलो गल्ती भयो, अति ठुलो अपराध भयो, यो के गर्यौँ हामीले? केटाहरू अति नै डराए। अब सोचे, कन्हैयालाई भनियो भने झन् गाली खाइन्छ, त्यसैले सबैजना मिलेर त्यस फलामको पिण्डलाई पिसेर त्यसको टुक्रालाई समुद्रमा फालिदिए भन्छन् कसै कसैले। तर भागवतमा चाहिँ नि भनेको छ कि त्यो पिण्डलाई लिएर घर आए र राजसभामा सबैको अगाडि राजा उग्रसेनलाई सबै वृत्तान्त सुनाए। हे राजन, ब्राह्मणको अमोघ श्राप सुनेर र त्यो फलामको पिण्ड देखेर सबै भयचकित भए। तब यदुराज उग्रसेनले त्यो पिण्डलाई पिस्न लगाएर धुलो बनाएर र बचेको सानो टुक्रो त्यो सबै फलामको पिण्डको धुलो समुद्रमा फाल्न लगाउनु भयो। त्यो जुन एउटा टुक्रो थियो त्यसलाई समुद्रमा एउटा माछाले निल्यो र धुलो पानीले बगाएर समुद्रको किनारमा ल्याइ छोड्यो। त्यसैबाट यानि त्यही धुलोबाट एरका नामका बुटाहरू भए। त्यो माछालाई अन्य माछाहरूसँगै जालमा छोपेर त्यसको पेटबाट निकालिएको फलामको टुक्रोलाई जरा नामको व्याधले, सिकारीले आफ्नो बाणको चुचोमा लगायो। जुन दिनदेखि यदुवंशलाई श्राप लाग्यो त्यही दिनदेखि द्वारिकामा सन्तहरूको आवत जावत कम हुँदै गयो। ती 11 जना ऋषिमुनिहरू पनि त्यति बेलै ठाउँ छोडेर गए, जो राम्रो सङ्केत होइन कुनै पनि राष्ट्रको लागि। जुन राष्ट्रमा सन्तहरूको अपराध सुरु हुन्छ, सन्तहरूप्रति विकृति भावना आउँछ, त्यस प्रान्तको, त्यस प्रदेशको, त्यस समाजको कल्याण कसरी हुन्छ? वसुदेवको मनमा अति नै चिन्ता रहिरहन्छ आजभोलि, किन साधु सन्तहरू त्यति देखिँदैनन्, किन आउँदैनन्? द्वारिकामा कुनै ठुलो विचित्र घटना भयो र महाराज यस्तो बन्यो। प्रेमले भन्नुहोस् हरे कृष्ण। आज घुम्दै घुम्दै सन्त नारद मुनि आउनुभयो द्वारकामा। वसुदेवजी महाराजले उहाँको चरणमा प्रणाम गर्नुभयो, किनकि श्राप दिने मण्डलीमा उहाँ पनि हुनुहुन्थ्यो। वसुदेवजी महाराजले उहाँलाई प्रणाम गर्नुभयो र भन्नुभयो, सबैभन्दा ठुलो मेरो सौभाग्य हो कि म कृष्ण बलरामजीको बुवा हुँ। दोस्रो सौभाग्य यो हो कि म मथुरा र द्वारिकाको राजा हुँ। र तेस्रो सबैभन्दा ठुलो सौभाग्य यो हो कि समय समयमा हजुर जस्तो सन्तको आवत जावत भइरहन्छ मेरो घरमा, महापुरुषहरूको आगमन भइरहन्छ। तर पनि कल्याणको मार्ग के हो, भागवत धर्मको परिभाषा के हो, मेरो दृष्टिमा अज्ञात छ, त्यसैले मेरो मार्गदर्शन गरिदिन पर्यो भगवान। तर हाम्रा कुनै पनि ऋषिमुनिहरूले कहिल्यै पनि ठोकेर भन्दैनन् कि यो म भन्छु। ऋषिमुनिहरू त सधैँ माध्यम बन्छन्, कुनै अरूको संवाद सुनाएर आफू माध्यम भएर पुरा गर्छन्। नारदजी त भक्तिको आचार्य हुनुहुन्छ, उहाँले स्वयं भन्न सक्नुहुन्थ्यो भागवत धर्मको व्याख्या, तर उहाँ मध्यम हुनुभयो। भन्नुभयो कि राजन, जुन प्रश्न हजुरले मलाई गर्नुभयो यही प्रश्न योगेश्वरहरूलाई महात्मा जनकले सोध्नुभएको थियो। एकपालि जनक महाराजको नगरमा, जुन आजभोलि हामीले जनकपुर धामले चिन्छौँ, निमी नाम गरेका राजा थिए। माता सीताको बुवा भन्दा कैयौँ पुस्ता पहिलो। निमीको वंशमा जानकीको बुवा श्री ध्वज हुनुहुन्थ्यो। तब राजा निमीकोमा एकपालि योगेश्वरहरू आउनुभएको थियो। उनीहरू ऋषभदेवका छोराहरू हुन् र श्री भरतजी महाराजका भाइहरू हुन्। यिनीहरूको नाम हो एक कवि, दोस्रा हरि, तेस्रा अन्तरिक्ष, चौथा प्रबोध, पाँचवा पिपलायन, छठवा अविर्होत्र, सातवा दुर्मिल, आठवा जनस र नवम करभाजन। धेरै ध्यान दिएर सुन्नुहोला। यिनी नवयोगेश्वरहरूलाई आफूथिम आएको देखेर राजा जनकले भव्य रूपमा स्वागत गर्नुभयो, ठुलो सत्कार गर्नुभयो र सोध्नुभयो, दुर्लभ हो मनुष्यो देहो देहिनाम क्षणभङ्गुरः तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम। अर्थात् पहिलो कुरा त मनुष्य जन्म अति नै दुर्लभ छ र दुर्लभ भएर पनि महाराज क्षणभङ्गुर पनि छ। अहिले कथा हजुरले सुन्दै हुनुहुन्छ, एक मिनटपछि सुन्न पाउनुहुन्छ कि हुँदैन कुनै ग्यारेन्टी छैन, प्रत्याभूति छैन, एक क्षणको पनि भरोसा छैन। र तत्रापि दुर्लभम मन्ये वैकुण्ठम प्रियदर्शनम, यो दुर्लभ मनुष्य जन्ममा सबैभन्दा दुर्लभ कुरा हो सन्तहरूको सङ्ग मिल्नु। वैकुण्ठनाथ भगवानको प्रेमी महापुरुष ज्ञानीहरूको सत्सङ्ग पाउन झन दुर्लभ ठान्दछु म। अतएव हे पुण्यात्मा महानुभावहरू हो, म हजुरहरूसँग यही जिज्ञासा गर्छु कि संसारमा अत्यन्तै कल्याणकारी चिज के हो? भागवत धर्म जसलाई भन्दछन् त्यसको परिभाषा के हो? योगेश्वर महाराजहरूले मुस्कुराउँदै कुश आसनमा बसेर अति श्रद्धापूर्वक भन्नुभयो, ये वै भगवतः प्रोक्ता उपाया हि आत्मलब्धये अञ्जः पुंसाम् अवेदुषां विद्धि भागवतान् हितान्। अर्थात् भगवानले मानव कल्याणको लागि आफ्नो मुखारविन्दबाट जुन उपदेश दिनुभयो त्यसैलाई भागवत भनिन्छ। भगवतः प्रोक्तम भागवतम। र भागवत धर्म जुन छ त्यो सनातन पद्धतिको मूल हो। हजुरले अति राम्रो प्रश्न गर्नुभयो। सनातन पद्धतिको मूललाई भागवत धर्म भनिन्छ र त्यसका तीनटा धारा छन् भागवत धर्मको। पहिलो धारा हो विश्वास, परमात्माप्रति पूर्ण विश्वास गर्नु। रक्षिष्यति इति विश्वासो गोत्रित्वः वर्णम तथा। अर्थात् भगवानले हरेक प्रकारले हाम्रो रक्षा गर्नुहुन्छ, यस्तो मनमा विश्वास गर्नु र उहाँ सबै ठाउँमा हुनुहुन्छ यस्तो पनि विश्वास गर्नु। र दोस्रो धारा हो, जब द्रौपदीको वस्त्र हरण भएको थियो त्यो दिन भगवान कहाँ हुनुहुन्थ्यो भन्नुहोस् त? दुशासनले जब द्रौपदीको साडी तानिराखेको थियो त्यति बेला मेरो गोविन्द कहाँ हुनुहुन्थ्यो? उहाँ अप्रत्यक्ष रूपमा त्यहीँ हुनुहुन्थ्यो, त्यहीँ सभामा हुनुहुन्थ्यो। जो कण कणमा वास गर्नुहुन्छ, के कौरवहरूको सभामा हुनुहुन्थेन त? नभएको भए सर्व अन्तर्यामी नाम किन भयो या किन छ? तर भगवानले पनि चाहनुहुन्छ कि रक्षापेक्षा अपेक्षते, जीवले मलाई रक्षाको अपेक्षा गरोस्। गोविन्दले सोच्नुभयो अब द्रौपदीको सङ्कट त आयो, साडीलाई दुष्ट दुशासनले तानिरहेको छ, कतिखेर मेरो नाम लिएर पुकार्छिन् र म तुरुन्तै प्रकट हुन्छु, मलाई आउनु त पर्दैन, यहीँ त बसेको छु। तर द्रौपदीले त भगवानलाई पुकार्दै पुकारेनन्। द्रौपदीले भन्नुभयो, भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य, ठुला वीर अतिरथी धर्मात्माहरू रहँदा रहँदै मलाई कसैको अथवा कसैले निर्वस्त्र गर्न सक्छन् र? गोविन्द सोच्नुभयो आफ्नो मान्छेमाथि भरोसा छ भने म किन जानु पर्यो? द्रौपदीले देख्नुभयो आफ्ना ती पूज्यवरहरूले त शिर निहुर्याएर बसेका छन्, कसैले पनि बचाएका छैनन्। तब गोविन्दले सोच्नुभयो बास अब मलाई गुहार्छिन् र म तुरुन्तै त्यहाँ पुग्छु। तर पनि द्रौपदीले कन्हैयाको नाम स्मरण गर्नु भएन। गोविन्दले सोच्नुभयो सायद अब गर्लिन्, अझै पनि गर्नु भएन। पाँच पाँचजना श्रीमान छन्, धर्मराज युधिष्ठिर, भीमसेन, अर्जुन, अश्विनी कुमारहरू नकुल सहदेव, यी पाँच अतिरथी वीरहरू हुँदाहुँदै मलाई कसले निर्वस्त्र गर्न सक्छ? कन्हैयाले सोच्नुभयो अब श्रीमानहरूको भरोसा यो पनि हेरौँ। द्रौपदीले देख्नुभयो कि श्रीमानहरूले पनि हारिसकेका छन्, कसैले केही बोल्दैनन्। अब द्रौपदीले साडीको पल्ला हातमा समात्नुभयो, म स्वयं क्षत्रिय हुँ, क्षत्रियकी छोरी हुँ, आफ्नो सुरक्षा गर्न मलाई आउँछ भन्नुभयो। मनमा नै सोच्नुभयो र साडीको पल्ला समात्नुभयो। गोविन्दले सोच्नुभयो अब आफ्नो भरोसा छ, यो पनि पुरा गरेर हेर। तर अतिरथी वीरको अगाडि बिचारी द्रौपदीको के चल्थ्यो? अब देख्नुभयो न बुढा हजुरबाले बचाउनु भएको छ, न श्रीमानहरूले बचाएका छन्, न आफै बचाउन सकेकी छन्, आफ्नो सुरक्षा गर्न सकेकी छन् अथवा गर्नमा सामर्थ्य पाएकी छौ। तब द्रौपदीले दुवै हात माथि गर्नुभयो, साडीलाई पनि छोडिदिनु भयो र भन्नुभयो, श्री कृष्ण द्वारिकावासीन गोप गोपी जन प्रिय। अर्थात् हे द्वारिकावासी योगेश्वर कृष्ण, हे गोप गोपीजन वल्लभ, के हजुरलाई पनि देखाइदिएको छैन र? हजुरको बहिनी द्रौपदीको कसरी अपमान भएको छ? यो विश्वासको साथ जब महारानी द्रौपदीले पुकार्नुभयो, गोविन्दले सोच्नुभयो यही त चाहन्छु, कसैले यति तन्मयताले मलाई पुकारोस् र सारी बिच नारी है कि नारी बिच सारी है, सारी ही कि नारी है, नारी है कि सारी है। दुशासनको हात गल्यो, मूर्छित भयो, पसिना पसिना भयो, तर द्रौपदीलाई निर्वस्त्र गर्न सकेन। विश्वास भक्तिको प्रथम सूत्र हो, विश्वास गर्नु। रक्षिष्यति इति विश्वासो गोत्रित्वा वर्णम तथा। र भक्तिको दोस्रो धाराको नाम हो सम्बन्ध। परमात्मासँग सम्बन्ध जोड्नुहोस् र सम्बन्धमा नै प्रभु वास गर्नुहुन्छ। गोस्वामी भन्नुहुन्छ कि तोही मोहे नाते अनेक नहीं हे जो भावे, यो त्यो तुलसी कृपालु चरण शरण पावे। र भक्तिको अन्तिम धारा तेस्रो हो सम्पूर्ण भगवानप्रति समर्पण हुनु। मेरो जे छ केशव त्यो सबै हजुरकै हो, म पनि हजुरकै हुँ भनेपछि अब यस्तो कुन वस्तु छ जसलाई म मेरो भनेर हजुरलाई समर्पित गरौँ, किनकि सबै थोक त हजुरकै हो। भनिन्छ नि आरतीमा, तेरा तुझको अर्पण क्या लागे मेरा। तर मुखले मात्र भन्छौँ, दिलले भन्दैनौँ। मन्दिरमा दर्शन गर्न गयौँ भने यहाँ हामी उभिन्छौँ, अगाडि भगवान हुनुहुन्छ। आजभोलि त भगवानलाई पछाडि आफू अगाडि उभिएर फोटो खिच्छन् र सामाजिक सञ्जालमा पोस्ट गर्छन् के काना गरेँ भनेर, र स्तुति गर्छन्। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव। हाम्रो आमा को हुनुहुन्छ, हाम्रो बुवा को हुनुहुन्छ? भगवान र बुवा यो बेमानी राम्रो लाग्दैन भगवानलाई। उहाँले भन्नुहुन्छ थोरै भन, 10 मिनट बस, तर जुन समय मेरो ध्यानमा बसेका छौ तब सबै दुनियाँको कुरा बिर्स्यौ, समर्पित भौ ममा। तत्कुरुश्वर मदर्पणम। यो समर्पणको भावना, समर्पणको दृष्टि अति आवश्यक छ। र जुन भागवत धर्ममा चल्छन् उनीहरूलाई पनि भागवत भनिन्छ। मैले एक दिन भनेको थिएँ नि, जुन भगवानको हो त्यो भागवत हो, जुन भगवानका मन्दिर छन्, जुन भगवानका भक्त छन्, जुन भगवानका प्रेमी छन्, जुन भगवानका उपदेश छन्, जुन भगवानका हुन् ती भागवत हुन्। र यसमा पनि तीनटा गुणहरू छन्, त्यसको बारेमा हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।